यो वर्गीय कुरा भुलाउने, जनतालाई अवर्गीय, समस्याभन्दा पर, भावनात्मक वैरभाव, मान्छेले मान्छे नदेख्ने। यसो यो त साथी पनि अर्कै जातको रहेछ, यो त
मधेस मुलको, मधेस मुलको।
बाटाभन्दा परेको अर्को हेर, त्यो मधेसको, अर्को यो चाहिँ त पहाडको रहेछ।
कालो कालो।
कोही पनि साथी त छैन। एकअर्कामा हामी मिलेर विकास गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एकअर्कालाई माया गर्नुपर्छ भन्ने भावना। हामी मान्छे हौँ, हामी एक देशका नागरिक हौँ। यहाँको गरिबी, यहाँ कलेज भयो भने हामी पढ्न पाउँछौँ, यहाँ हाम्रा छोराछोरी पढाउन पाउँछौँ, यहाँ अस्पताल भयो भने हामी उपचार गर्न पाउँछौँ, यहाँ बाटा भयो भने, यहाँ उद्योग भयो भने, यहाँ रोजगारी भयो भने, यहाँ काम भयो भने, यहाँको कृषिको विकास भयो भने हाम्रो समृद्धि हुन्छ भन्ने छैन। अनि कैलालीमा हामीले देख्यौँ, अघिल्ला दिन थारूका नाउँमा वितण्डा मचियो, भोलिपल्ट थारू विरोधी गैर थारूका नाउँमा अर्को वितण्डा मचियो। अघिल्ला दिन मान्छे मार्ने काम भयो, भोलिपल्ट घर जलाउने काम भयो। ती जनताको कसैको पनि काम होइन, फेरि यता पनि जनताको होइन, उता पनि जनता। त्यहाँ भड्काउने तत्त्वहरू छन्, द्वन्द्वको खेती गर्नेहरू छन्, द्वन्द्व उद्योगका प्रोप्राइटरहरू अथवा एजेन्टहरू। पहिले द्वन्द्व उद्योग सुरु गर्ने अनि व्यवस्थापनको बिजनेस फेरि सुरु हुन्छ, एक्सपर्टहरू आउँछन्, गजबसँगले द्वन्द्व व्यवस्थापन, तपाईँ र म मारामार गरेर चाहिँ हानाहान गरेर अलिक दिन भएपछि अनि व्यवस्थापनको कुरो सुरु हुन्छ। ल दुइटैलाई अस्पताल लाने, दुइटैलाई मलम लगाउने, अनेक कुराहरू सुरु हुन्छ। अनि आफ्ना कुराहरू राख्न खोज्ने, आफ्ना हितहरू राख्न खोज्ने कुराहरू हुनु स्वाभाविक थियो। त्यसमा मतभेद हुनु पनि अस्वाभाविक होइन। त्यसै कारण अन्तर्राष्ट्रिय अभ्यास के छ भने दुई तिहाईभन्दा बढीले, दुई तिहाईले संविधान जारी गर्छ। तर सबै देशको संविधान, यो चाहिँ स्ट्यान्डर्ड हो, दुई तिहाईले गर्ने भनेको सबै देशको संविधान दुई तिहाईले जारी गरेको हुँदैन। भारतको संविधान 65% जतिले गरेको थियो, दुई तिहाई अलिक पुगेको थिएन। अमेरिकाको संविधान 52% टुपुक्क बहुमतले जारी गरेको थियो, दुई तिहाईको पुरै थिएन, धेरै पर थियो। यस्ता थुप्रै देशका संविधानहरू आफ्नो आफ्नो ढङ्गले जारी भएका छन्। पछिल्लोपल्ट दुनियाँमा दुईटा संविधान जारी भए। ट्युनिसियामा संविधान सभा वा संविधान सभा जस्तै संस्थाबाट, त्यसलाई उहाँहरूले संविधान सभा